संविधान कार्यान्वयनमा देखिएको चुनौती सरकारले कुशलतापूर्वक सामना गर्नुपर्ने पूर्व राष्ट्रपति यादव र पूर्व सभामुख नेम्वाङको सुझाव। नेपालको विकास, शान्ति र स्थिरताको दिशामा भारतीय सद्भाव यथावत रहेको विदेश मन्त्री स्वराजको भनाई। आन्दोलनका भावी कार्यक्रमबारे संघीय गठबन्धनद्वारा नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिसँग छलफल, आन्तरिक परामर्शपछि मात्र कार्यक्रमलाई अन्तिम रूप दिइने। खाद्य सुरक्षा, कृषि, पोषण र विपद जोखिम न्यूनीकरणका लागि भन्दै डब्ल्यूएफपीद्वारा 3 वर्षीय योजना सार्वजनिक। भूकम्प पीड़ितका लागि उपलब्ध 21,500 क्विन्टल चामल वीरगंजमा अलपत्र। चिनिया राष्ट्रपति सी जिनपिङले सेना प्रमुखको समेत जिम्मेवारी लिए। र मनोकामना केवलकार पोखरा कप फुटबलको उपाधिका लागि आर्मी र मनाङ भिड्ने, दोस्रो सेमी फाइनलमा आर्मीद्वारा धरान पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व संविधान सभा अध्यक्ष सुभाष नेम्वाङले संविधान कार्यान्वयनमा देखिएको चुनौती सरकारले कुशलतापूर्वक सामना गर्नुपर्ने बताउनु भएको छ। गत असोज 3 गते संविधान सभाबाट संविधान जारी गरेका यादव र नेम्वाङले 7 महिनापछि एउटै मञ्चबाट संविधान कार्यान्वयन हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। राजधानीमा आज पत्रकार जगत नेपालद्वारा लिखित पुस्तक पहिलो संसद बीपी महेन्द्र टकरावको विमोचन गर्दै उहाँहरूले मधेस मुद्दा सहित संविधान कार्यान्वयनमा देखिएका सम्पूर्ण समस्याको समाधान खोज्नुपर्नेमा जोड़ दिनुभयो। पूर्व राष्ट्रपति यादवले सरकारले मधेस मुद्दा समाधान गर्न अब ढिलाइ गर्न नहुने बताउनुभयो।
अहिलेको राष्ट्रियताको कुरा गरिरहेको छौँ, अहिले देशभक्तिको कुरा गरिरहेको छौँ, त्यसमा वास्तवमा समाजलाई समेट्न सकेको छ कि छैन र मलाई भन्नुहुन्छ भनेर मलाई फिल भइरहेको छ कि त्यहाँ कहीँ न कहीँ हामीले समेट्न सकिरहेको छैन। त्यसमा कसरी चाहिँ कि संयमित हुने? लोकतन्त्रमा कहीँ तपाईँको जबरजस्तीको ठाउँ हुँदैन, त्यसमा धेरै टलरेन्स चाहिन्छ। त्यो टलरेन्स चाहिँ अहिले हामीलाई चाहिँ भएन कि।
सोही कार्यक्रममा पूर्व सभाध्यक्ष नेम्वाङले संविधानका सवालमा उत्पन्न असन्तुष्टि सम्बोधन गर्न सकिने बताउनुभयो। संविधान परिवर्तनशील दस्तावेज रहेकाले सबै समुदायको जायज माग सम्बोधन मार्फत पूरा गर्न सरकारले ध्यान केन्द्रित गर्नुपर्ने उहाँको सुझाव थियो।
सबैको भावना समेटेको नसमेटेको, सन्तुष्टि असन्तुष्टिको कुरा छ। म यति मात्रै जोड्छु, सदा सर्वदा म छिमेकीको उदाहरण दिने गर्छु, किनभने हाम्रा धेरै कुराहरू मिल्छन्। छिमेकी भारतले 122 पटक भन्दा बढी आफ्नो संविधानको संशोधन गरिसकेको छ र ऊ अझै पनि त्यहाँ उठिरहेका प्रश्नहरूलाई सम्बोधन गर्न कोसिस गरिरहेको छ। हामी त 5 वर्ष 8 महिना लगाएर असोज 3 गते संविधान जारी गर्यौं, भर्खर एकपटक मात्रै संविधान संशोधन गरेका छौं।
यादव र नेम्वाङले पत्रकार नेपालको पुस्तक संसद बुझ्न ऐतिहासिक दस्तावेज भएको टिप्पणी गर्नुभएको थियो।
भारतीय विदेश मन्त्री सुषमा स्वराजले नेपालको विकास, शान्ति र स्थिरताको दिशामा भारतीय सद्भाव यथावत रहेको बताउनु भएको छ। भारतमा रहेका कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग आज भएको भेटमा विदेश मन्त्री स्वराजले शान्त र समुन्नत नेपाल हेर्ने भारतीय चाहना यथावत रहेको उल्लेख गर्नुभयो। सभापतिमा विजयी भएपछि पहिलो पटक भारत पुगेका देउवासँग स्वराजले नेपालको पछिल्लो राजनीतिक अवस्था, नाकाबन्दी खुलेपछिको अवस्था, मधेसी मोर्चाको माग सम्बोधन, भूकम्पपछिको पुनर्निर्माण लगायत विषयमा चासो राखेको त्यहाँबाट हाम्रा सहकर्मी देवेन्द्र भट्टराईले जनाएका छन्। स्वराजलाई भेट्न उहाँकै निवास पुगेका सभापति देउवालाई विदेश मन्त्रीले सफल कार्यकालको शुभकामना समेत दिनुभएको थियो। आधा घण्टा लामो छलफलमा राजदूत दीपकुमार उपाध्याय तथा भारतीय विदेश मन्त्रालयका नेपाल डेस्क प्रमुख अभय ठाकुर लगायतको उपस्थिति थियो। राजदूत उपाध्यायले विदेश मन्त्रीको व्यस्त समय तालिकामाझ नेता देउवासँग शिष्टाचार भेटवार्ता मात्रै भएको जानकारी दिनुभयो। श्रीमती आर्जु देउवाको स्वास्थ्य उपचारका क्रममा 3 दिन अघि दिल्ली पुगेका देउवाले कुनै प्रकारको राजनैतिक भेटघाट नहुने बताए पनि आज पहिलो पटक विदेश मन्त्री स्वराजसँग भेट गर्नुभएको हो।
कान्तिपुर डायरीमा अब भूकम्पको एक वर्ष सम्बन्धी विशेष सामग्री।
विनाशकारी भूकम्पको एक वर्ष। रेडियो कान्तिपुरको विशेष कार्यक्रम सम्झनामा वैशाख 12 र 29।
वैशाख 12 गतेको भूकम्पपछि काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा भग्नावशेषमा फसेर थुप्रैले ज्यान गुमाएका थिए। व्यस्त रहने नयाँ बस पार्क वरपरका गेस्ट हाउस भत्किँदा अन्य धेरै घाइते भएका छन्। सुरक्षाकर्मीको टोलीले घण्टौंको मेहनतपछि केही मानिसको सकुशल उद्धार समेत गर्यो। तीमध्येका एक युवा हुन् अर्घखाँचीका ऋषि खनाल, जसलाई प्रहरी र फ्रान्सेली टोलीले 82 घण्टापछि बाहिर निकालेको थियो।
अर्घाखाँची ढाकाबाङका 28 वर्षीय ऋषि खनाल वैदेशिक रोजगारीको सिलसिलामा दुबई जाने चाँजो पाँजो मिलाइसकेका थिए। वैशाख 13 गते त्यसतर्फ जाने भएपछि उनी विदेशको कमाईबाट घर परिवारलाई खुशी बनाउने योजनाले फुरुङ्ग थिए। तर एक दिन अगाडि अर्थात वैशाख 12 गतेको भूकम्पले उनको योजना भताभुङ्ग पार्यो। गेस्ट हाउस भत्किँदा उनी भग्नावशेषमा पुरिए।
बाहिरको त केही नसुन्ने, अन्धकार कहाँ हो कहाँ हो, कहीँ पहाड मुनि बस्यो, केही नदेखिने, हावा पनि नआए जस्तो गर्ने। अनि दुई तिनजना मसँगै हुनुहुन्थ्यो, एकजना बोल्न सक्नुहुन्थेन, उहाँको एकदम सास माथि चलिरहेको थियो, एकजना साथी अलिअलि हल्का कराइरहनुहुन्थ्यो। अनि मान्छे देब्रे खुट्टो चाहिँ यताको च्यापिरहेको थियो, एक त खुट्टो पनि पुरा दुखिरहेको थियो, यहीँ मर्ने भयो, अब सडेर मरिने हो भने अनि बाँच्न गाह्रै छ, अब मरिन्छ होला भने।
भत्किएको संरचनामा फस्दा उनले बाँच्नका लागि हर प्रयत्न गरे। पानीको विकल्प आँत भिजाउन पिसाबको सहारा लिए।
पिसाब पनि खाइयो रुमालमा पिसाब, अब भोक लाग्दा अब के अरू केही खानु थिएन, अब पिसाब घाँटी पनि सुकिसकेको थियो, अनि विकल्प अरू केही पनि थिएन, अब आफूले बाँच्ने जस्तो पनि थिएन। अब परिस्थितिले गर्दा अब आफ्नो पिसाब रुमालमा गरेर त्यो कतिखेर
उनले बाँच्ने आशा लगभग गुमाइसकेका थिए। तैपनि चमत्कार त त्यति बेला भयो जब 82 घण्टापछि सुरक्षाकर्मीले उनको उद्धार गरे।
तपाईँ हामी फेर्ने भन्दा तल हुनुहुन्छ होइन, धेरै तल। ल तपाईँ नआत्तिकन बस्नुहोस्, हामी आउँदैछौँ है।
भग्नावशेषमा पुरिँदा त्यहाँबाट बाहिर निस्किन पाए संसार जित्न सकिन्छ भन्ने सोचेका थिए उनले। मृत्यु नजिक आउँदा बाँच्ने चाहना पनि अझै तीव्र भयो।
अब म बाँच्छु होला आज भएँ। अनि त्यतिखेर त खुसी त धेरै खुसी थियो, अब शरीर पुरै काम्न लाग्थ्यो, त्यो बेला डर लाग्थ्यो मलाई, अझै नि भूकम्प आएको छ भनेर म चिच्याइरहन्थेँ बाहिर निकालेर।
उद्धारपछि उनलाई अस्पताल पुर्याइयो। उद्धार भए पनि उनको अवस्था चिन्ताजनक नै थियो। अस्पतालमा जब उनले देब्रे खुट्टा गुमाएको थाहा पाए त्यति बेला बाँचेर फर्किएको उत्साह निराशामा बदलियो।
कहाँ विदेश जाने भनेर हिँडेको मान्छे अब खुट्टा काटेर घर जानु पर्यो भन्ने एउटा पिर पनि थियो। अनि त्यो अरूको हेर्दा नि अब यस्तो भएर नि बाँच्ने खानु कसैको हात खुट्टा दुई दुईटा छैन, अरूको देखेर नि फेरि मन पछि हेर्दा हेर्दै बसेको हो। अनि
7 महिनाको उपचारपछि उनी अहिले अर्घाखाँची फर्किएका छन्। छोरा र परिवारको भविष्य खोज्न घरबाट निस्किएका ऋषि अहिले परिवारसँगै बस्न पाउँदा एक मन त खुसी नै छन्, तर परिवारको अवस्थाले भने उनलाई कहाली नै लाग्छ।
आफू मेन मान्छे यस्तै भएपछि अब कामै छैन, न केही गर्न सक्दिनँ। गाउँघरतिर अरूको हलो जुवा घाँस केही गरेर हामी काम गरेर हामी ज्यान भने पालिन्थ्यो होला। अहिले त त्यो पनि छैन, अब न केही गरौँला।
विदेश जान लिएको ऋणको भार अनि छोराको भविष्यले उनलाई उस्तै सताएको छ।
1,30,000 जति ऋण लाग्छ। आफू यस्तो नभइदिएको चाहिँ अब त विदेशतिर गएपछि अब ऋण आजकल तिरिन्थ्यो, एक साल हुन्थ्यो।
ऋषिको यो पीर हटाउन सान्त्वना दिँदै उनकी पत्नी कविताले उनलाई सकेसम्म आँट दिने प्रयास गरेकी छिन्। उनका लागि ठूलो साथ मिलेको पनि छ।
के गर्नु, आफ्नो भाग्यमा जस्तो छ त्यस्तै भोग्नु पर्दैछ भन्ने लाग्छ आज। सबै नानीहरू पनि मेरो तापटा बोलिराख्नु, एक ठाउँ कसैको काम गरेन नि के छ र त, अरू त अरूको देखेर नि चित्त बुझाउनु पर्यो।
छोरो जीवितै फर्किँदा ऋषिका 60 वर्षीय बाबु फुरुङ्ग छन्, तैपनि छोराको अवस्थाले दुखित त तुल्याउँछ नै।
सेको पछि के गर्ला, कसो गर्ला, त्यो बालकले के गर्न सक्ला भन्ने अनेक के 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 सोच आइरहन्छ कि हेर्नुहोस्।
ऋषिले बाँच्नका लागि गरेको संघर्ष अनि पाएको पुनर्जन्मको कथा सबैका लागि प्रेरणादायी छ। विनाशकारी भूकम्पपछि उनको जीवन बदलिए पनि मानवीय स्वभाव र भविष्यप्रतिको आशा भने मरेको छैन। अर्घाखाँची सहकर्मी वीरेन्द्र केसीको सहयोगमा कान्तिपुर डायरीका लागि लक्ष्मी घिमिरे, पुलचोक, ललितपुर।
गत वैशाख 12 गते गोर्खाको बार्पा केन्द्र बनाएर गएको विनाशकारी भूकम्पपछि सबैभन्दा बढ़ी मानवीय क्षति सिन्धुपाल्चोकमा भएको थियो। भूकम्पमा परी सिन्धुपाल्चोकमा मात्रै झण्डै 4000ले ज्यान गुमाएका छन्। विनाशकारी भूकम्पमा आफ्ना दुई सन्तान गुमाएका सिन्धुपाल्चोक क्षेत्र नम्बर 3 मेलम्चीका तोकबहादुर तामाङ जोहैले आफ्नो पीड़ा भुलेर स्थानीय समितिको संयोजकत्वमा जिम्मेवारी लिएर पुनर्निर्माणमा खटिरहेका छन्।
भनिन्छ, प्राकृतिक विपदले कसैलाई भेदभाव गर्दैन। सिन्धुपाल्चोकको मेलम्ची 3 तालामाराङमा डकर्मीको काम गर्दै आएका 28 वर्षीय तोकबहादुर तामाङको जीवनमा पनि यस्तै भयो। विनाशकारी भूकम्पबाट 6 वर्षीय छोरा अमिर र 10 महिनाको दुधे बालक अमृतलाई उनले एकैपटक गुमाए। डकर्मीको काम गर्दै गर्दा खाना खाने क्रममा वैशाख 12 गते मध्याह्न उनले देख्दा देख्दै सबै घर एकैपटक ढले। उनले सम्झे आफ्नी जीवन संगिनी सानो कान्छी, छोराहरू अमृत र अमीरलाई। हतारिँदै जब घर आए उनको शंका वास्तविकतामा बदलिसकेको थियो। भूकम्पले आफ्नो घर भग्नावशेषमा परिणत भइसकेको थियो। जब तोकबहादुर श्रीमतीलाई बचाउन माटो खोस्रदै थिए, घाइते श्रीमतीलाई उद्धार गरे पनि दुई छोरालाई भने दैवले चुडिसकेको थियो।
मेरो बच्चा अब जीवित छैन, मरिसक्यो, चोट मलाई परिसक्यो। मैले श्रीमतीलाई भने अब तिमी म बचाउन सकेला नसकेला, अझै तिम्रो चाहिँ उद्धार राम्रोसँग भएको छैन, तिमी नआत्यौ नचिच्याउ नकरौ, जसरी हुन्छ तिमीले बचाउँछ। एउटा दैवको लीला रहेछ, तपाईँको जे भोग्नु पर्ने जे लेखेको थियो हिजो त्यो भोगिसक्यो, त्यो गइसक्यो। दुईटा छोरा चाहिँ आफूले गुमाइसक्यो। त्यो अठोट मन लिएर हिजो जन्मिँदाखेरि दुईटा छोराको साइज दुईटा रहेछ भने मर्ने साइज चाहिँ एउटै रहेछ भन्ने
क्षणभरमै तोकबहादुरको संसार उजाडिसकेको थियो। श्रीमती सानुकान्छी भावविहल थिइन्। तत्कालिक राहतका लागि आएका खाद्य सामग्रीले उनको ध्यान खिच्न सकेन। श्रीमतीलाई कसरी सम्हाल्ने उनले केही सोच्नै सकेनन्। 3 दिनसम्म पानी मात्रै खाएर बसेको तामाङ सुनाउँछन्।
मैले खाएन, मैले स्वयं मात्र तपाईँको 3 दिनसम्म मैले पानी मात्रै खाएँ। त्यो 12 गते बेलुका मलाई त्यहाँ गाउँको छिमेकीका केटाहरूले खाऊ, जे हुनु भइसक्यो, हामी मर्न सकिँदैन, तिम्रो जे हुनु क्षति भइसक्यो, अब तिमीले खानुपर्छ भन्ने कुराहरू उहाँहरूले सम्झाउनु भयो। मेरो मनले चाहिँ त्यो खान रुचेन।
28 वर्षको उमेरमै कलिला दुई छोरा गुमाउनु परेपछि तोकबहादुरले आफूलाई सम्हाल्न सकेनन्। जीवनमा कहिल्यै नसोचेको कुलतमा फसे। श्रीमती सानुकान्छी घाइते थिइन्। एक मन गाउँ नै छाडेर जाउँ जस्तो पनि लागेको थियो। तनावको जिन्दगीलाई तामाङ यसरी सम्झन्छन्।
मलाई यो गाउँमा के गरौँ के नगरौँ निराशपनले चाहिँ छोयो तपाईँको। त्यो बीचमा एउटा चाहिँ मेरो दुईटा छोरा चाहिँ एउटा अरबौँ नै नपाउने सम्पत्ति चाहिँ मैले गुमाउनु पर्यो भने मेरो जिन्दगीको अस्तित्व छैन। अब म कसरी चाहिँ यो दिनचर्याहरू चाहिँ कसरी बिताउँ, के गरौँ भन्ने मेरो मनमा लियो। त्यो बीचमा मैले हरेक नराम्रा कुराहरू पनि गरिएँ।
भूकम्पले तत्काल उठ्नै नसक्ने गरी थला परिसकेको गाउँ अब कसरी बनाउने सबैको चिन्ता एउटै थियो। विभिन्न संघ संस्थाको पहलमा स्थानीय तवरबाट बिस्तारै पुनर्निर्माणको काम शुरू भएपछि तामाङले अठोट गरे, अब उठ्नुपर्छ। समाजले पनि तोकबहादुरलाई स्थानीय पुनर्निर्माण समितिको संयोजकको जिम्मेवारी दियो।
एक्सन एड नेपाल र सामुदायिक आत्मनिर्भर केन्द्रले प्रत्येक बस्तीमा प्रत्येक वार्डमा पुनर्निर्माण समिति ल्याएर उहाँहरू आउनुभएछ। त्यो सवालमा गाउँका दाजुभाइहरू जमघट भइयो, त्यहाँनिर समिति गठन गर्ने कुरा गरियो। यो व्यक्तिले चाहिँ यस्तो हुँदाखेरि पनि यो साथी चाहिँ यसरी चाहिँ हाम्रो कार्यक्रममा चाहिँ पहिलाकै वितरण कार्यक्रममा चाहिँ यसरी उपस्थित भएको छ है, यसरी राहत चाहिँ उहाँ मार्फत चाहिँ वितरण भएको छ भन्ने एउटा अठोटले लिएर गाउँको साथीहरूले यो पुनर्निर्माण समितिको संयोजकमा मलाई राखे।
12 गतिको विनाशकारी भूकम्पपछि केन्द्रबिन्दु गोरखा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप लगायत 24 जिल्ला छेद विच्छेद भएको छ। तर जनताले अपेक्षा गरे अनुसार पुनर्निर्माणको काम हुन सकेको छैन। सरकारले राष्ट्रिय संकल्पका साथ पुनर्निर्माण अभियान शुरू गरे पनि प्रभावकारी काम भने हुन सकेको छैन। पुनर्निर्माणको राष्ट्रिय अभियान सबैको साझा संकल्प हो। तोकबहादुर भन्छन्,
विपत्ति आउँछ त्यो जान्छ, एउटा मानवको चेला भएपछि एउटा हार नखाउँ सबैजनाले। जो जति हिजो 12 गते भूकम्पको पीडामा परियो त्यसलाई बिर्सेर अबको दिनमा यो समाजलाई, यो बस्तीलाई पुनर्निर्माणको चरणलाई हिजो हामी अस्थायी पुनर्निर्माणमा गएथ्यौँ, अब चाहिँ साँच्चैकै हाम्रो चाहिँ स्थायी पुनर्निर्माणमा कसरी जाने त्यो कुराहरूलाई लिएर हार नखाउँ।
रेडियो कान्तिपुरका लागि अनिल परियार, काठमाडौँ।
विनाशकारी भूकम्पको एक वर्ष। रेडियो कान्तिपुरको विशेष कार्यक्रम सम्झनामा वैशाख 12 र 29।
भूकम्पको एक वर्ष सम्बन्धी यो विशेष सामग्रीपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत संघीय गठबन्धनले आन्दोलनको भावी कार्यक्रमबारे नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग छलफल गरेको छ। राजधानी स्थित एक होटलमा आज भएको छलफलमा नेपालका लागि विभिन्न मुलुकका राजदूत तथा कूटनैतिक नियोगका प्रतिनिधि सहभागी थिए। गठबन्धनले अघि सारेको 26 बुँदे माग र आन्दोलन आगामी कार्यक्रम सम्बन्धमा गठबन्धन आबद्ध नेताहरूले कूटनीतिक नियोगका प्रतिनिधिलाई जानकारी गराएको तमसपाका अध्यक्ष महेन्द्र राय यादवले जानकारी दिनुभयो। गठबन्धनले गर्न लागेको आन्दोलनमा अन्तर्राष्ट्रिय समर्थन जुटाउन कूटनैतिक नियोगका प्रतिनिधिसँग छलफल गरिएको यादवको भनाइ छ। यसअघि राजधानी केन्द्रित आन्दोलन गर्ने बताएको गठबन्धनको हिजो बसेको बैठकले भने क्षेत्रीय स्तरमा आन्दोलन विकेन्द्रित गर्ने निर्णय गरेको थियो। गठबन्धनले भोलि शीर्ष तहमा छलफल गरी आन्दोलनको आगामी रणनीति तय गर्ने बताएको छ।
नेपालको खाद्य सुरक्षा, कृषि, पोषण र विपद जोखिम न्यूनीकरणका लागि भन्दै राष्ट्रसंघीय विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपीले 3 वर्षीय विकास कार्यक्रम सार्वजनिक गरेको छ। डब्ल्यूएफपीले आज विज्ञप्ति जारी गर्दै जातीय अल्पसंख्यक, जोखिममा रहेका समुदाय र महिला घरमुली भएका घर परिवार केन्द्रित रहेर कार्यक्रम गरिने जनाएको छ। सो कार्यक्रमले नेपाल सरकारको भूकम्पपछिको पुनर्स्थापना रणनीतिमा सहयोग पुर्याउने अपेक्षा डब्ल्यूएफपीले गरेको छ। भूकम्प गएपछि काठमाडौँ विमानस्थल परिसरमा डब्ल्यूएफपीले सञ्चालन गरेको मानवीय सहायता समन्वय भण्डार केन्द्रलाई विकसित गर्दै लैजाने विज्ञप्तिमा उल्लेख छ। डब्ल्यूएफपीले भूकम्प गएको 6 साताभित्र 20 लाख व्यक्तिलाई खाद्यान्न सहयोग उपलब्ध गराइएको दावी गरेको छ। डब्ल्यूएफपीका निर्देशक पिप्पा ब्राडफोर्डले भूकम्प अघि गरिबीको मुखमा रहेकालाई विपदबाट पुनर्लाभ गर्न सबैभन्दा बढ़ी कठिन भएको विज्ञप्ति मार्फत बताउनु भएको छ।
भूकम्प पीड़ितलाई वितरण गर्ने ठूलो परिमाणको चामल वीरगंज स्थित खाद्य संस्थानको गोदाममा थन्किएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दाताहरूबाट प्राप्त भएको 21,500 क्विन्टल चामल ढुवानीकर्ता र संस्थानबीच ढुवानी भाडामा विवाद हुँदा गोदाममा थन्किएको हो। गोदामको चामल ढुवानीका लागि चालू आर्थिक वर्षमा दुई पटक टेण्डर आह्वान गरिसकेको संस्थानका वीरगंज शाखा प्रमुख पवित्र गौतमले बताउनुभयो। प्रत्येक टेण्डरमा ढुवानीकर्ताले प्रति क्विन्टल 300 रूपियाँसम्म ढुवानी भाडा माग गरेकाले ढुवानी भाडामा सहमति नभएको गौतमको भनाइ छ। संस्थानले वीरगंजबाट गोर्खासम्मको प्रति क्विन्टल चामल ढुवानी मूल्य 260, काठमाडौँ र दाङसम्मको प्रति क्विन्टल 241 र पोखरासम्मको प्रति क्विन्टल 201 रूपियाँ ढुवानी दर निर्धारण गरेको छ। दुवै पटक ढुवानीकर्ताले संस्थानले निर्धारण गरेको दर भन्दा बढ़ी ढुवानी भाडा माग गरेको उहाँले बताउनुभयो।
एकीकृत माओवादी सहित विभिन्न दलले विस्तृत शान्ति सम्झौता विपरीत युद्धकालीन मुद्दा न्यायालयले थप उचालेको भन्दै आपत्ति जनाएका छन्। विस्तृत शान्ति सम्झौता भएको 10 वर्षसम्म पनि द्वन्द्वकालीन मुद्दाहरू फिर्ता हुन नसकेको भन्दै एकीकृत माओवादी, नेकपा क्रान्तिकारी माओवादी, नयाँ शक्ति नेपाल, नेकपा माओवादी र क्रान्तिकारी कम्युनिष्ट पार्टीले आज एक विज्ञप्ति जारी गरी युद्धकालीन मुद्दा तत्काल खारेज हुनुपर्ने माग गरेका हुन्। 10 वर्ष सशस्त्र युद्धसँगै लडेर अहिले फरक पार्टीमा रहेका पुष्पकमल दाहाल, मोहन वैद्य, बाबुराम भट्टराई, मातृका यादव र मणि थापाले संयुक्त विज्ञप्ति जारी गर्दै शान्ति सम्झौता अनुसार युद्धकालीन मुद्दा अविलम्ब खारेज गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। राजनैतिक सहमतिका आधारमा बेपत्ता नागरिक छानबिन र सत्य निरूपण आयोग गठन भए पनि अदालतमा रहेका द्वन्द्वकालीन मुद्दा हेर्ने अधिकार आयोगलाई नदिएको उनीहरूको गुनासो छ। वृहत शान्ति सम्झौता राज्यकै अर्को अंग न्यायालयबाट उल्लंघन हुनु आपत्तिजनक भएको भन्दै विज्ञप्तिमा जनयुद्धकालीन मुद्दाहरू खारेज गर्दै आयोग मार्फत टुंग्याउन सरकारसँग माग गरिएको छ।
सरकारले बहुक्षेत्रीय पोषण योजना अन्तर्गत सुनौलो हजार दिन जनजागरण अभियान शुरू गरेको छ। राष्ट्रिय योजना आयोगले काठमाडौँमा आज एक कार्यक्रम गरी पोषण, खाद्य सुरक्षा तथा सुनौला हजार दिन जनजागरण अभियान शुरू गरेको हो। अभियान अन्तर्गत विभिन्न जिल्लाका गाउँहरूमा गर्भवती महिला, स्तनपान गराइरहेका बच्चा र सुत्केरी भएको हजार दिनसम्मका आमा बच्चाको खाद्य सुरक्षाको विषयमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय योजना आयोगले विभिन्न 7वटा मन्त्रालयसँग समन्वय गरेर अभियानको थालनी गरेको हो। यस्तै सरकारले अभियानका लागि क्रिकेट टोलीका कप्तान पारस खड्कालाई राष्ट्रिय दूत बनाएको छ। कप्तान खड्कालाई सरकारले 3 वर्षका लागि अनुबन्धन गरेको हो। यस अवधिमा खड्काले विभिन्न जिल्लाको भ्रमण गरी खाद्य सुरक्षा र जनजागरण अभियानबारे स्थानीय निकाय तथा संचारकर्मीसँग छलफल गर्नेछन्।
कपिलवस्तुको शिवराज नगरपालिका 7 पिपरी स्थित दलित बस्तीमा आगलागी हुँदा 35 घर गोठ जलेर नष्ट भएका छन्। चिन्ने मुसलमानको घरमा चिया पकाउने क्रममा अचानक आगो उठेपछि पश्चिमतर्फका घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागीमा लत्ता कपड़ा, खाद्यान्न, भाँडाकुँडा र गरगहना गरी 60 लाख रूपियाँ भन्दा बढ़ीको क्षति भएको ओडा प्रहरी कार्यालय चन्द्रोटाका निरीक्षक राजकुमार सिलवालले जानकारी दिनुभयो। प्रचण्ड गर्मीसँगै चलेको तातो हावाले क्षणभरमै गाउँभरि आगो फैलिएको थियो। दिउँसो 3 बजे शुरू भएको आगो साँझ 6 बजे मात्र नेपाल र सशस्त्र प्रहरी, दमकल तथा स्थानीयवासीले निभाएका थिए। 2 वर्षअघि गाउँमा आगलागी हुँदा 45 घर जलेर नष्ट भएका थिए।
प्रहरी संगठनको आचरण विपरीत काम गर्ने पर्साका 36 जना प्रहरी कारवाहीमा परेका छन्। संगठनको मर्यादा विपरीत कार्य गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय पर्साले एकजना प्रहरी नायब निरीक्षकलाई बर्खास्त गर्नुका साथै अन्य 35 जनालाई विभागीय कारवाही गरेको हो। चालू आर्थिक वर्षको गत साउनदेखि चैतसम्मको 9 महिनामा मर्यादा विपरीत कार्य गरेको पाइएका 25 सिपाही, 7 हवलदार, 2 प्रहरी सहायक निरीक्षक र 2 प्रहरी नायब निरीक्षकलाई कारवाही गरिएको जिप्रका पर्साका प्रहरी उपरीक्षक राजु बाबु श्रेष्ठले जानकारी दिनुभयो।
कपिलवस्तुको तौलीहवा बजार क्षेत्रबाट बिजुली चोरी गर्ने 11 ग्राहकबाट विद्युत प्राधिकरणले क्षतिपूर्ति र जरिवाना बापत 1,38,800 रूपियाँ असुल गरेको छ। उनीहरूले मिटरमा अंक नचढ्ने गरी चोरी गरेर विद्युत उपयोग गर्दै आएका थिए। नगरपालिकाको गौड़ी चोक, धनौरा टोल, अदालत टोल, शिव मन्दिर टोल र मस्जिद टोलबाट हुकिङ गरिएका 19वटा विद्युत मिटर समेत जफत गरिएको प्राधिकरण तौलिहवा शाखाका इन्जिनियर सन्तोष कुमार पाण्डेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आवश्यक सिंचाई सुविधाको अभाव र समयमा मलखाद उपलब्ध नहुँदा यस वर्ष पनि सप्तरीमा गहुँ उत्पादनमा कमी आएको छ। धानपछि दोस्रो ठूलो बाली गहुँ उत्पादनमा कमी आएपछि किसान भने चिन्तित छन्। सप्तरीको कुल 70,000 हेक्टर खेतीयोग्य जमीन मध्ये झण्डै 50,000मा गहुँ खेती हुँदै आएको थियो। सिंचाई र मलखादको समस्याका कारण केही वर्ष यता बढ़ीमा 30,000 हेक्टरमा गहुँ खेती हुने गरे पनि यो वर्ष 25,000 हेक्टरमा मात्र खेती भएको जिल्ला कृषि कार्यालयले जनाएको छ। मधेस आन्दोलन तथा नाकाबन्दीका कारण यो वर्ष प्रति हेक्टर 1 मेट्रिक टनका दरले उत्पादनमा कमी आएको छ।
वीरगंज स्थित साल ट्रेडिङ कर्पोरेशनको क्षेत्रीय कार्यालयले पर्सामा 50,000 मेट्रिक टन रासायनिक मल वितरण गरेको छ। चालू आर्थिक वर्षमा 85,000 मेट्रिक टन मल वितरणको जिम्मेवारी पाएकोमा क्षेत्रीय कार्यालयले आर्थिक वर्ष सकिने लाग्दा 50,000 मेट्रिक टन मल वितरण गरेको हो। स्विस र सिंगापुर कम्पनी मार्फत आयात गरिएको मल वितरण गरिएको कार्यालय प्रमुख अमोज लामिछानेले जानकारी दिनुभयो।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
Share बजार परिसूचक नेप्से यो साताभर लगातार बढेको छ। कारोबार हुने साताको अन्तिम दिन आज नेप्से 0.98 अंकले बढेर 1441.67 अंकमा पुगेको छ। शेयर बजारमा आज 90,79,35,579 रूपियाँ बराबरको कारोबार भएको छ। कारोबार भएका 8 कम्पनी समूह मध्ये बीमा, उत्पादन र होटल समूहको उपसूचक बढेकाले समग्र नेप्से उकालो लागेको हो। कुल 127 कम्पनीका 3598 कारोबारबाट 12,39,236 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनका राष्ट्रपति सी जिनपिङले मुलुकको सेना प्रमुखको जिम्मेवारी पनि आफैले लिनुभएको छ। सशस्त्र समूहमाथिको नियन्त्रण बलियो पार्ने उद्देश्यले राष्ट्रपति सीले सैनिक कमाण्डरको जिम्मेवारी पनि आफैले लिनुभएको हो। सी अब सेनाका संयुक्त आदेश सञ्चालन केन्द्रका प्रमुख कमाण्डर हुनुभएको छ। सीले सैनिक पोशाक लगाएर सो केन्द्रको अवलोकन गरेको तस्विर समेत सार्वजनिक भएको छ। राष्ट्रपति सी पहिले नै केन्द्रीय सैनिक आयोगका अध्यक्ष हुनुहुन्छ। उहाँले आफूलाई सेनाको सबै जिम्मेवारी लिन योग्य रहेको सन्देश दिन सो पदमा आएको विश्लेषण गरिएको छ। सेनामा सीको उपस्थितिले चीनको सैन्य बललाई थप बलियो बनाउने त्यहाँका संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। मनोकामना केबल कार पोखराको फुटबलको उपाधिका लागि लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी र विभागीय टीम आर्मी बीच प्रतिस्पर्धा हुने भएको छ। दोस्रो सेमी फाइनलमा आज धरान फुटबल क्लबलाई पराजित गर्दै आर्मीले मनाङसँगको उपाधि भिडन्त पक्का गरेको हो। पोखरा रंगशालामा नवयुग श्रेष्ठको एकमात्र गोलको सहयोगमा आर्मीले धरानलाई 1-0ले पराजित गर्यो। खेलको पहिलो हाफ बराबरीमा सकिए पनि दोस्रो हाफको 5औं मिनटमा नवयुगले आर्मीका लागि गोल गरेका थिए। मनाङ भने एपीएफलाई पराजित गर्दै यसअघि नै फाइनल प्रवेश गरिसकेको छ। फाइनल खेल पर्सि शनिबार हुनेछ। 12 टोली सहभागी प्रतियोगिताको विजेताले 5,55,000 र उपविजेताले 2,55,000 रूपियाँ प्राप्त गर्नेछ।
पूर्वाञ्चल क्षेत्र राष्ट्रिय महिला लीग फुटबलको सुपर लीगमा प्रवेश गरेको छ। समूह चरणको खेलमा मध्य पश्चिमाञ्चललाई 14-0 गोल अन्तरले पराजित गर्दै पूर्वाञ्चल अघिल्लो चरणमा प्रवेश गरेको हो। पूर्वाञ्चलको जितमा रेखा पौडेलले 4 तथा रेशमा राई र सरू लिम्बुले समान 3 गोल गरे। 3 खेलबाट 4 अंक जोड्दै पूर्वाञ्चल अघिल्लो चरण प्रवेश गरेको हो। समान अंक भए पनि पश्चिमाञ्चल गोल अन्तरका आधारमा समूह चरणबाटै बाहिरियो। अर्को खेलमा नेपाल पुलिस क्लबले मध्यमाञ्चललाई 3-0 गोल अन्तरले पराजित गर्यो। यसअघि नै सुपर लीगमा प्रवेश गरिसकेको पुलिसको जितमा घिम कुमारी गुरूङ, यशोदा लामा र रञ्जिता गुरूङले गोल गरेका हुन्। हवस् त कान्तिपुर डायरीको आजका सम्पूर्ण बुलेटिनहरू यही सकिन्छन्। भोलि बिहान 6:30 बजेदेखि नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी तारा र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।